हाई चिचा, हाई गाइस भन। हे हाम्रो फार्म हाउसमा आएको, कहाँ आएको छन्चिला है? फार्म हाउसमा अहिले के खाएको छन्चिलाले? अनि केरत र के खाएको अनि सन्चिला? केरत र के? चक्लेट बुबु खाएको है। ए मेरो बुढी चाहिँ यहाँ आज सरसफाइ कार्यक्रममा बसिरहेको थिएँ, म पनि सरसफाइ कार्यक्रम। ल है,
बुढाले आफ्नै भन्नुहुन्छ।
के अरे?
बुढाले आफ्नै हो गर भन्नुहुन्छ।
अनि कसो अर्का हो त? आफ्नै हो गर भन्नुभन्दा पनि मलाई यो यस्तो मन पर्यो है, यस्तो राम्रो ठाउँ, आहा कति राम्रो भनेर फकाउने मान्छे उयो हो, यही मान्छे, यही मान्छे, यही मान्छे है, यही। अनि अहिले आएर काम गर्नु पर्यो भने चाहिँ फेरि आफ्नै हो गर भन्नुहुन्छ भनेर कति सहिलो। यहाँ के के लिएर आएर राखेको छ भयो यहाँ? यहाँ केरा, कपहरू सबै यहाँ राख्नु सट्टा चाहिँ बरु यता मासतिर मासतिर राख्दै हुने हो कि यस्तो भाँडाहरू।
के
गाईहरू, हाई गाई, हाई गाई, हाई गाई। हजुर, गाईले के भन्छ? खै खै आज नि पानी पर्ला पर्ला सोचे भइरहेछ, तर पर्छै पर्दैन चाहिँ थाहा छैन, पर्ला जस्तो नि छ। खै यतातिरबाट त आएको छैन, अब यो यता मासतिर आयो भने चाहिँ पानी पर्छ। आज हामीले चाहिँ म्याउ रोप्ने कि भन्ने विचार गरे। म्याउहरू कहाँ कहाँ छन् भुरापातीहरू? के हो त्यो चिचा? के हो त्यो? गाजर, गाजर। जुस होइन, बुबु, चक्लेट बुबु। किन हाँस्छ सन्चिला?
किन नि?
किन चक्लेट बुबुले ल्याइदिनु भएको?
आमै कति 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 ग्रेटफुल हुन जाने छ होइन? तिमीले नि चक्के बुबु खायो? ए बोतलमा त्यो गाईहरूको झगडा पर्यो जस्तो छ के, तिनवटा, एक दुई एक दुई तिन चार, चारवटा गाई यहाँ छ, चारवटा गाई उता छ। हिजो श्रीषालाई यस्तो धेरै चिन्ता लागेको थियो कि गाई पानीले भिज्यो भनेर, माई गाई पा गाई पा भनेर।
के भयो? के भयो चिचालाई? कसले चिचा? मेरो छिन्चिला, मेरो छन्चिला, मेरो छन्चिला, मेरो छन्चिला बेबी आ। छन्चिला। को यो मान्छे? को यो? यो को यो? ल जा गाई आऊ छन्चिला। देऊ न बहिनीलाई एकछिन, ल बहिनी भनेर दे.
अब ह्या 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 गर्न बेबी। अर्की जाऊ दिदीलाई देऊ, जाऊ दिदी रोए, जाऊ आफ्नो दिदी जाऊ।
दुईटा केटी, दुईटा आउँछ।
के दुईटा केटी के छ? के छ भन् त, भन्न भन् भन् मुखले भन्न के भन्नला?
दुईटा केटी त्यसपछि झगडा।
दुईटा केटी अनि त्यसपछि झगडा के हो त्यो भने?
दुईटा केटी
यो बालुसँग।
भालुसँग झगडा छन् दुईटा, त्यही भएर त दुईटा छोरा पाउँछु भनेको। छोरी एउटा मात्रै पाउने भने होइन श्लोक तैँले? छोरी एउटा मात्रै पाउने, छोरो दुईटा पाउने होइन? अनि छोराहरू पनि त फाइट गर्छन् नि त। श्रीषा के हो? कावा? के हो कावा भने? हो र अब कावा
किवी भन, किवी।
किवी। यहाँ चाहिँ पुरै हार्डवर्क चलिरहेछ। मैले चाहिँ भर्खरै एउटा प्रडक्टको भिडियो बनाउनु छु, बनाएँ। यहाँ चाहिँ पुरै ब्लेस you. काठहरू टिप्न धेरै छ, उहाँ गेटसम्मै छ बरु। के?
यार्ड स्विपर भन्ने पाउँछ अरे के? त्यसले चाहिँ सबै टिप्छ अरे के, पातहरू काठहरू सबै टिप्छ अरे के। अनि एटलिस्ट उहाँ गेटसम्मको नभए पनि यति वरिपरिको चाहिँ टिप्नु पाएन, भुराहरू दौड्या बेला बिज्दैन सिक्दैन भनेर।
बुढा मस्त पिङ, अस्तिको पिङ ब्ल्याङ्ग पछार्या भएर अर्को पिङ हाल्नु भएको छ।
उ त्यो ढुङ्गा हाल्ने।
मम्मी गोबर सोर्न जानलाई हतारिनु भएको, गोबर लिन जानु।
त्यो बेनाहरू सार्नु पर्यो है बरु।
गोबर लिन जाने,
बेना सार्नु,
बेर्न सार्ने सिमी। मैले चाहिँ यहाँ भर्खरै भिडियो सुट गरेर सकेँ। समर भ्याकेसन चाहिँ मस्त युटिलाइज गरिरहेछ श्लोकले होइन? समर भ्याकेसन युटिलाइज गरिरहेछ बुढाहरूले। Good job Shrisha, good job. ए हो र, ड्याडी हेल्प। खै फेरि भन त, ड्याडी हेल्प रे भागी। म चाहिँ यहाँ बस्नुपर्छ क्या?
त्यही त।
बसौँ, म नि हेल्प गरौँ।
ट्राई गर त, तिमीले सक्छौ यसरी बुढाउन? अलिअलि एक्सर्साइज गर, एक्सर्साइज गर। अब मलाई पुस गरेर के फाइदा हो?
मैले नि हेल्प गरिरहेको छु।
चप्पललाई काम बढाउने मात्रै के हुन्छ, चप्पल लाएर काम त गर्न त नहुने हो।
जुत्ता लाउनु पर्ने हो। सी ल न, आउँदैछ हजुरको जुत्ता। एकपट्टि मात्र ढल्क्यो ढल्क्यो ढल्क्यो।
ट्राई गर, ट्राई गर न। मलाई त होइन खुब भन्दै थियो त। हो गुड जब गुड जब, ल लिएर गएर बाङ्राङ्ग खसाल्ने चाहिँ होइन है।
ढल्क्यो के यो, धेरै अगाडि राख्नु भएछ।
त्यो राख्ने नि त्यसै, न त त्यो लैजानै सकिन्न।
ढल्क्यो।
Struggle is real. त्यो जिममा गएर त्यो अनावश्यक त्यो डम्बेल उचाल्नु भन्दा यसरी ढुङ्गा उचाल्नु ठिक हो। यसरी गर्नुपर्छ। ल खै त काम गरे, ल लडाउने भयो, त्यहीँ लडाउने भयो, लडाइ लडाइ, ल रियल पावर हो। Struggle is real. ल हेर, जिममा गएर गर्नुभन्दा एटलिस्ट यहाँ काम पनि हुन्छ होइन, अलिअलि एक्सर्साइज पनि भयो कि भएन? अगाडि जबरजस्ती गर्ने होइन कि, अलिकति पछाडि तान्ने, अनि त्यसपछि अगाडि गऱ्यो भने जान्छ कि।
ए अब भन्नु पर्छ नि, त्यही त म गरिहाल्थेँ नि।
जान्नु पऱ्यो नि। त्यही त, अब स्ट्रगल अब जान्ने मान्छेले त गर्नु पऱ्यो नि त।
अब
यो ढुङ्गा पार्यो भने उतापट्टिको ढुङ्गा नि यहीँ ल्याएर राखेको कि, यो ढुङ्गाले एकतिर कहाँनिर हुन्छ गोलो बनाएर त्यहाँ फायर गर्ने बनाउने के, आगो बाल्ने।
ए यस्तो यस्तो सर्छ होला त यो, सर्छ सर्छ सर्छ। यो चाहिँ के गर्छ? यिनीहरू चाहिँ सर्छ, यो चाहिँ सरे खै। हो र? ल यत्रो ठुलो यहाँभित्र सर्प लुक्यो होला।
जिममा गएर मान्छेले टायर उचालेर पल्टा देखाएको छैनौ? त्यही हो।
देखाएको छु, तर त्यो सबै क्लिन अघि हजुरले त्यहाँ क्लिन गरिदिनु अनि म गर्छु।
कस्तो क्लिन गर्ने?
अनि म पल्टाइ पल्टाइ गेटसम्म लिएर गएर लिएर आउँछु।
किन नि त्यो अनावश्यक छ, फाइदा साइडमा लिएर राख्दै भयो नि।
बुढाको काम। गुड जब सन्चिला, खेल्ने कुरो भइरह त।
यस्तो गर्ने हो, यहाँ छन्चिलाले छमाउने।
अनि खेलिरह नि त, छोडिदिनु न।
यहाँ छमाउनु पहिला, यहाँ छमाउने छन्चिलाले, श्लोक दादा यहाँ छमा श्लोक दादाले। ल दुईजनाले गर्दा ल हेभी भएन अब।
तै पनि सन्चिलाले ट्रिक त लगायो है।
बुढाउँदै हो।
खेले जस्तो नि भयो। गुड जब सिसा फ्रेस रहेछ, फ्रेस चाहिए यहाँ है। तातो तातो आची अहिले भर्खर गाईले आएर बिस्ट्याएको। कान्छी छोरी आची देखाइरहेको थिएँ। श्रीषा आची आम्मा नो किन छ्या के रहेछ?
गाईले
के को आची? के को आची छोरी?
आची ड्याडी
ड्याडीको आची।
गाईको आची हो।
श्रीषा, श्रीषा यता हेर्न, के को आची हो?
सन्चिला निकाल्ने।
गाई आची।
ल निकाल ल। कर कर श्लोक भएन, अझै राम्रोसँग गर्नु पर्यो। यस्तो गर्ने, यसलाई यहाँ हेर, यस्तो गर्ने, अनि यसरी यसो गर्ने, अनि यसो यसो गर्ने, अनि निक्लिन्छ। ल लिएर गएर हाल अब। ल दुईपट्टि त्यसरी समातेर लिएर जा। अँ, अब बहिनीलाई लाग्ला है। ल हाल अब त्यसमा। हो, त्यसरी हो ल। यता। हो, गुड जब ल सन्चिला। गरिरहेको छ सन्चिलाले। हो, श्लोकले नि पारा लिएर आयो। ल ल ल सन्चिला ल। ल ल ल हाल ल। त्यो चाहिँ किन त्यस्तो बनाएर राखेको रहेछ यिनीहरूले यहाँ? हजुर? ए होला होला, तर यत्रो वर्षसम्म यो बस्या बस्यै होला त। यहाँ त केही चलाएको छैन। ए गाईले भित्र जान चाहिँ खोजेछ यी। अलिअलि बाङ्गो टिङ्गो चाहिँ भएछ। ल यो गुन्डा। मम्मी चाहिँ बेलुकालाई दाउरा खोज्दै हुनुहुन्छ, सुक्या सुक्या दाउरा बाल्नलाई बेलुका। मेरो बुढीले नि फाइनल्ली अलिअलि काम चाहिँ गरी है। त्यही भने अघिदेखि म मात्रै गरिरहेको थिएँ, मम्मीले नि गर्नुभयो, बच्चाहरूले गरिरहेछन्, मेरो बुढीले नि अलिअलि चाहिँ गरी। कसले? तैँले गरेको छैन? तँ चाहिँ के खाना मात्रै आएको हो? काम गर। साबेल चाहियो तँलाई? हातले निकाल, हातले, हातले। नेपालमा हातले निकाल्छन्। यहीँ ल्याएर खसाइदिए। त्यसलाई मिक्स गर अब त्यही साबेलले त्यहीँ।
कस्तो गनाएको यो त।
गोबर गनाउँदैन त।
स्मेल सो गुड है सन्चिला। स्टिङ्क, वा, स्टिङ्क, तँलाई नक्कली। उहाँ ढोका खोलिदिने होला नि त, के हो? ढोका।
ढोका?
बुढालाई यहीँ मेवा सार्ने कार्यक्रम हुँदै रहेछ। धेरै पर पर नसार्नु बुढो।
अनि अलिकति ठाउँ त दिनु पऱ्यो नि त्यसलाई नि, चाहिएला।
मल हाल्नुपर्छ, हाल, हाल।
मल हालेको। गाईको मल।
ल्याउ मल ल्याउ त, यहाँ हाल्नु पर्यो अलिकति।
मान्छे फेरि फर्किजान्छ।
अँ, त्यो सामान लिएर आएको कि सुजनले एउटा सामान किनेको थियो अरे, अनि त्यो डेलिभरी गर्नु।
बाँदरले एप्पल खाइरहेछ। ऊ त्यहाँ ऊ बाँदर कत्रो ठुलो। के हो त? Oh yes, you are a donkey. ए, मन्टीले बाँदर खायो, ए, सरी। मन्टीले बाँदर खायो अरे। मन्टीले एप्पल खायो, एप्पल खायो, आपु, 20 बोट त रोप्यौँ।
20 बोट त बढी हो।
20 बोट बढी रोप्यौँ ल। ल, 25 बोट रोप्यौँ होला है। 25 बोट मेवा रोप्यौँ होला हामीले।
बाहिरपट्टि हाल्यो भनेदेखि
वन करेलालाई म चाउचाउ बनाऊँ। यो गजबको पिरो चाउचाउ कस्तो पिरो हो क्या?
अँ, त्यही त।
अँ, त्यही त। Oh my God, कानको बाटो धुवाँ आयो मेरो।
अनि यति नै पिरो छ।
चाउचाउ सिद्धियो अब छोरी, धेरै अब चाउचाउ खानुहुन्न, पेटमा आया हुन्छ धेरै चाउचाउ खायो भने। ओ, धन्न कस्तो आनन्दको दिन छ भएछ आज चाहिँ। बाई बाई। पुरा निकालिदियो त माटो त है, गहिरै निकालिदियो। कति धेरै चेपारो, बेबी चेपारो। सबजना तल आयो, ऊ एक्लै भएछ त्यहाँ रोइरहेको रहेछ। हो। तैँले के गरिस्? पहिला भन, के गरिस्?
म पहिला सुरुमा डाइरेक्ट उता बनेको, त्यसपछि म स्विम गरेको छ।
स्विङ गरेर अनि त्यसपछि अनि छोडिदिएको, अनि बहिनी लडेको लडी।
होइन, म
अनि यो घाउ चाहिँ कहाँबाट भएको अहिले यो?
रगत पनि आएको।
रगत पनि आएको कहाँ? यहाँ भुइँमा लडेको अनि?
कङ्क्रिटमा।
अब मैले के गर्ने तँलाई? मैले कतिचोटि भनिसकेँ कि बहिनीहरूसँग त केयरफुल हो, केयरफुल हो, केयरफुल हो भनेर। बाई बाई। सिद्धियो। सानो बहिनीले गाली गरी भनेर, सानो बहिनीले गाली गरी भनेर रोको यो। श्रीषा, दिदीलाई हेर, दादाले। अँ, ड्याडीलाई भन्ने। अँ, ल टेप लगाइदिनु, घर घर टेप लगाइदिनु, के पनि हुँदैन। छोरी स्ट्रङ छ, यस स्ट्रङ छ, घर घर टेप लगाइदिने है। यहाँ केही पनि छैन मेडिसिन, अनि के गर्नु त अनि मैले?
लाउनु छोरी, उही।
होइन, स्ट्रङ नभएपछि स्ट्रङ नभएपछि अझ विक हो।
दुख्छ यस्तो दुख्छ नि त्यो।
ढुक्का।
ढुङ्गा।
ओ।
त्यसो त भमी गर्छु त कहाँ भने।
यो पारिपट्टि चाहिँ घोडा पाले खान् कि मान्छेले। कति चाहिँ म दौडी दौडी आएको, कस्तो पेट दुख्यो उहाँबाट, स्या स्या भयो। आज त गाईहरू नु पल्ला छेउतिर छन्, गाई छैनन्। मम्मी नै आएछन् पछि पछि। किन आउनु भयो? खै न, अब म लान्छु साइकल। हजुर, हिँड्दै आउनु, म साइकल लान्छु। छ, उता कुकुर नि छ। हँ? खै।
मम्मी कता जान लाग्नु?
खै।
गाडी किन?
सबजना म दौडिँदै आएको, मम्मी पनि पछि पछि आउनु भएछ। अनि मेरो बुढा साइकल लिएर सन्सिला लिएर आउनु भएछ। श्लोक र श्रीषा मात्रै बाँकी रह्यो कि त्यहाँ हात समाउँदै ल्याइरहेको कि पुरै।
यतातिर बस्नुको चाहिँ जे होस् बेलुका यसो बिहान बेलुका शीतल हाल्ने काम चाहिँ धेरै हुने आनन्दले। ल, काम नपाए मान्छे यहाँ आयो, चै चै उही चै चै उही गऱ्यो, बस्यो है। काम नपाएपछि के गर्नु हो? हाम्रो घरमा पाहुना नि लाग्नु भएछ। त्यो पानी चाहिँ बन्द गरिदिनु पर्ने। ल, मलाई चाहिँ के हो त, ढुङ्गापट्टि हल्लाइदियो, खस्यो भने नि पर्ला के हुने? खै, म हल्लाइदिन्छु। ल ल, झन् बाङ्गो तिम्रो हल्ला।
अरू रुखपट्टि हाल्लान्।
ल ल ल ल ल, के गर्नु के हो मान्छेहरूले? ल, झन् के अरे, झन् हल्लाइदिन्छु भनेर विवेक दा तिहार।
सिधै रुखपट्टि।
सिधै रुखतिरै हल्लाइदिने यार।